हामी यति बेला गृह मन्त्रालयमा छौँ र रातिको 10 बज्न लागेको छ र अहिले यो सम्पूर्ण सुरक्षा युनिटहरू अहिले प्रधानमन्त्री कार्यालय गएको हामीले जानकारी पाएका छौँ, प्रधानमन्त्री निवास गएको हामीले जानकारी पाएका छौँ। यो दृश्यहरू देखाउँ। सम्पूर्ण सुरक्षा युनिट अहिले हाई अलर्टमा छ। काठमाडौँ अहिले निकै अब रातिको समय छ। विभिन्न समाचारहरू हामीले देखिसकेका थियौँ जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नलाई विभिन्न प्रक्रियाहरू पुर्याइएको हामीले जानकारीहरू पाइरहेका छौँ भने यो नयाँ गृहमन्त्रीज्यूको यो भवन पनि हो र अहिले यहाँ विभिन्न समाचारहरू आइरहेको छ। सामाजिक सञ्जालहरूदेखि लिएर चारैतिर अहिले हाई अलर्ट छ। नेपाली जनतामा एक किसिमको अन्यलता छ। यो बैठकबाट अब के निर्णय आउँछ, देश कतातिर गइरहेको छ, विभिन्न बाहिरीय शक्तिहरूको पनि चलखेल हुन सक्ने आकलन नेपाली जनताले गरिरहेका छन् र यो साँच्ची नै देश कतातिर गइरहेको छ। घाइते र मृतक परिवारहरूको एउटै माग रहेको थियो कि जसरी भए पनि पूर्व प्रधानमन्त्री आदेश दिने, गोली चलाउन आदेश दिनेहरूलाई र आदेश लिनेहरूलाई कारवाही हुनुपर्छ भन्ने किसिमका समाचारहरू, मागहरू शहीद परिवार र घाइतेहरूको माग रहेको थियो र भने आज यो बैठक भइरहेको छ। आज बिहानैबाट हामीले विभिन्न ह्यासट्यागहरू देखिरहेका थियौँ जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने एउटा अभियान नै सामाजिक सञ्जालहरूमा व्यापक रूपमा चलिरहेको थियो। हामीले आकलन त्यति बेलै गरेका थियौँ भने विभिन्न प्रक्रियाहरू अहिले पुर्याइरहेको अवस्था हामीले जानकारीहरू पाइरहेका छौँ र दलहरू पनि सक्रिय, आन्तरिक रूपमा दलहरू पनि सक्रिय भइरहेको हामीले जानकारीहरू पाएका छौँ। विभिन्न बैठकहरू भइरहेको छ, कतिपय बैठकहरू अफिसियल, अनअफिसियल, गोप्य लगायत तर बैठकहरू निरन्तर भइरहेको छ, हामीले जानकारी पाएका छौँ। र भर्खर यो रातिको 10 बजे गृहमन्त्रीज्यू, नेपाल प्रहरीका प्रमुख लगायत सम्पूर्णको टिम, हामी यो गाडीहरू देखाउँ। नेपाल प्रहरी अहिले पूर्ण रूपमा हाई अलर्टमा छ। नेपाल प्रहरी अहिले हाई अलर्टमा छन्। यो दृश्यहरू देखाउँ र अवस्था देखाउँ। अब यो टिम चाहिँ अहिले हामीले के जानकारी पाएका छौँ भने अब गृह मन्त्रालयबाट प्रधानमन्त्री निवासतिर यो टिम गइरहेको छ। एसएसपी साहब, एसपी साहबहरूको टोली टिम काठमाडौँ अहिले हाई अलर्टमा छ। विभिन्न ठाउँ ठाउँमा प्रहरीको सक्रियता हामी देख्न सकिरहेका छौँ र बाटोघाटोमा हामी यसो हिँडिरहँदा हामीले प्रहरीको बाक्लो उपस्थिति र सक्रियता देखेका छौँ।